विशेष दिनमा तपाईँ बुवा, काका, दाई, हजुरबा सबैप्रति सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको अध्यक्षको हैसियतले सिङ्गो गाउँपालिका परिवारले यहाँहरू सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, यो केवलपुर 9 नम्बर 10 नम्बरले यस्ता ऐतिहासिक पर्वहरूलाई जोडेर हामी सबैलाई एकताका सूत्रमा बाँध्ने परम्परा छ। हिजो सदियौँ काल अगाडिदेखि त 20औँ 50औँ वर्ष अगाडिदेखि यस्ता पर्वहरूलाई हामी सामूहिक रूपमा मनाउने गर्छौँ। आज हाम्रा श्रद्धेय अग्रजहरू अगाडि हुनुहुन्छ, त्यस कारणले पनि यो महत्त्व छ कि भन्न त भनिन्छ आज बुवाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन आज मात्रै हुँदै होइन, बुवालाई सम्मान गर्ने दिन आज मात्रै हुँदै होइन। जुन दिन हामी यो धरतीमा जन्मियौँ, बुवा आमाले हामीलाई यो ठाउँसम्म ल्याउनको लागि जति योगदान गर्नुभयो, दुध खुवाउनु भयो, पाल्नुभयो, पोषण दिनुभयो, सहयोग गर्नुभयो, पढाउनु भयो, संसार देखाउनु भयो, बलियो बनाउनु भयो, रोग लागेको दिन रुँदै आफूसँग पैसा छैन भने ऋण गरेर लगेर उपचार गराउनु भयो, विवाह गर्नुभयो, सारा काम गर्दै धरतीमा हामीलाई एउटा मानव भएर सृष्टि गरिदिनु भएको छ। त्यसकारण उहाँलाई सम्मान सधैँ गर्नुपर्छ। सधैँ हामी सक्दा बेलुका बुवाको खुट्टा समाएर तेल लगाएर माडेर, आमाको खुट्टा समाएर तेल लगाएर माडेर सुत्ने गर्नुपर्छ। हरेक दिन उहाँलाई समस्या पर्दा के छ अवस्था, स्वस्थ रहनुहुन्छ भने पनि बेलुका आएर अवस्था के हो भनेर सोध्नुपर्छ, त्यो अनुसार हामीले सुत्ने गर्नुपर्छ। यो हाम्रो परम्परा र संस्कृति हो। किनभने यदि हामी त्यसो गरेनौँ भने, बुवालाई अपमान गऱ्यौँ भने, पीडा दियौँ भने हामी इतिहासले सराप्नेछ, हामी अपराधीमा करार हुनेछौँ। किनकि हामीले त्यसरी हुर्काएको, हामीलाई जन्म दिएको, यो ठाउँसम्म ल्याउनको लागि, यति सक्षम बनाउनको लागि योगदान गर्ने हाम्रा अग्रज, यो धरती देखाउनु हुने आदरणीय अग्रजलाई अपमान गऱ्यौँ भने त्योभन्दा बढ्ता पाप के हुनसक्छ? त्यस कारणले आज मात्रै सम्मान होइन, तर त्यो सम्मानभित्रको पनि विशेष दिन आज चाहिँ यो विशेष दिनमा हामीले यो कार्यक्रमको आयोजना किन गरिरहेछौँ त भन्दा कहिलेकाहीँ हाम्रा छोराछोरीहरू विदेश हुन सक्नुहुन्छ, संयोगले नआइपुगेको पनि हुन सक्नुहुन्छ, छोराछोरी नभएकै पनि हुन सक्नुहुन्छ। एक्लै घरमा आफ्नै छोराछोरीको भित्र मात्रै त्यही भित्र सीमित रहनुभन्दा पनि सिङ्गो गाउँपालिकाभरिको वडाभरिका आदरणीय अग्रजहरू सँगै बसेर, हिजोका साथी सखाहरू सँगै बसेर, अनि हामी पनि तपाईँहरूसँगै रहेर, तपाईँहरूकै अहिलेतिर उभिएर, तपाईँहरूकै सल्लाह र सुझावका आधारमा, तपाईँले दिएको ज्ञान बुद्धि र विवेकका आधारमा अगाडि बढ्ने अवसर हामीलाई पनि प्राप्त हुन्छ। तपाईँहरूले आशीर्वाद दिएर त्यही आशीर्वादका आधारमा अगाडि बढ्नको लागि पनि हामीलाई प्रेरणा मिल्छ। त्यो कारणले हामीले यो कार्यक्रमको आयोजना गर्छौँ। खानेकुरा केही पनि होइन, हामी सम्मान मात्रै गर्न खोजे, एउटा फुलको थुङ्गा मात्रै दिएर सम्मान गऱ्यौँ भने पनि त्योभन्दा बढी सम्मान केही हुन सक्दैन। त्यस कारणले म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, यो कार्यक्रम हामीले किन आयोजना गऱ्यौँ त भन्दा तपाईँ अग्रजहरूले त्यो इतिहासलाई इतिहास जिउँदो इतिहास हुनुहुन्छ, हिजोको संस्कार र समृद्धि सभ्यता र संस्कृति जोगाउने आदरणीय गुरुहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ, काका हुनुहुन्छ, दाई हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ। त्यस कारणले हामीले गलत बाटो लियौँ भने, गलत बाटो हिँड्न खोज्यौँ भने तपाईँले हामीलाई लौरो देखाएर कान समाएर सच्याउन सक्नुहुन्छ। त्यस कारणले वर्ष दिनभरिमा हामीले के कमजोरी गरेका छौँ भने, हाम्रा गल्ती भएका छन् भने, कुबाटोमा हिँडेका छौँ भने तपाईँहरूले हाम्रै अघिल्तिर, तपाईँहरूकै अघिल्तिर उभिएर हामी माफी माग्न पाऊँ, सच्चिन पाऊँ र त्यो सँगसँगै तपाईँको आशीर्वाद पाएर अगाडि बढ्न पाऊँ भन्ने गरी यो कार्यक्रमको आयोजना गरे हो। त्यस कारण फेरि पनि यहाँ सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अनुरोध गर्छु, यो होला विद्या पनि हुनसक्छ, छोरी हिँड्न आइसकिन्, घर जानुपर्नेछ, तर सिङ्गो तपाईँ जम्मै त एक ठाउँ जमाउने वातावरण अहिलेसम्म भएको छ र छैन नि। यही रमाइलो होला नि, छोरा परिवार छोरीसँग हामी सँगै छौँ, रम्छौँ, त्यो पनि रमाइलो होला। तर सिँगै सबै यत्रो दाजुभाइको बिचमा अझै आउनु भएन, केही छुट्नुभयो, शारीरिक अस्वस्थता भयो होला, केही पारिवारिक अप्ठ्यारा भयो होलान्, तर पनि हामी धेरै उमेर समूहका हिसाबले एउटै उमेरका, हिजो सँगै गुच्चा खेलेका, सँगै भारी बोकेका, सँगै मल बोकेका, सँगै रोपाइँ गर्न हिँडेका, कहिले विरलै रूपमा भेट हुने, कोही काठमाडौँमा हुनुहुन्छ, कोही अन्यत्र हुनुहुन्छ, तर आज सँगै छौँ नि। त्यसकारण यसलाई हामी रमणीय रूपमा एउटा पर्वलाई खानेकुरा मात्रै ठुलो होइन, लाउने विषय मात्रै ठुलो होइन, सँगै बसेर रम्न पाइयो भने त्योभन्दा रमाइलो केही हुन सक्छ र? आफ्ना मनका वेदना र पीडाहरू, पारिवारिक समस्याहरू र एक आपसमा हिजोका भाइचारा र सद्भावहरूलाई पुनर्स्थापित गर्न पाइयो भने त्योभन्दा रमाइलो केही हुन्छ र? त्यस कारणले यसलाई महत्त्वपूर्ण रूपमा यहाँहरूले बुझ्नुहुनेछ, यो कुरा अनुरोध गर्न चाहन्छु। अहिले धेरै कुरा उठ्यो, रमेश सरले उजागर गर्नुभयो, उपेन्द्रले भन्नुभयो, हिजो के थियो, आज के छ, तपाईँहरू साक्षी हुनुहुन्छ। यसमा धेरै भनिरहनु जरुर छैन। इतिहास भुल्यौँ भने, इतिहासलाई बिर्स्यौँ भने बुवालाई बिर्से समान हुनेछ, हजुरबुवालाई बिर्से समान हुनेछ, पितृलाई बिर्से समान हुनेछ, आमा हजुरआमालाई बिर्से समान हुनेछ। त्यसैले इतिहास कहिल्यै भुल्नु हुँदैन। इतिहास भुल्यौँ भने हामी अराजक बन्छौँ, अपराध कर्ममा लाग्छौँ, डकैती हुन सक्छौँ, चोर्न हिँड्न सक्छौँ अथवा खराब काम गर्न सक्छौँ। किनकि हामीले इतिहासले हामीलाई त्यो पाप लाग्छ भनेर हाम्रो धार्मिक ग्रन्थ र पुराणले हामीलाई भनेको छ। त्यसकारण समाज अनुशासित छ।
आज हामी केही काम गर्न लाग्यौँ भने त्यो पाप लाग्छ र हिजो भोलिका दिनमा हामीले त्यो यातना भोग्नुपर्छ भनेर हामी एकछिन निहुरिन्छौँ। त्यस कारणले हाम्रो समाज अनुशासित छ। त्यो इतिहास भुल्न हुँदैन। त्यो इतिहास भुल्दा आज हामी भनिरहेका छौँ, हिजो आज हामीले बाटो खन्यौँ, भुलियो। आज हामी खानेपानी ल्यायौँ, त्यो पनि बिर्स्यौँ। विद्यालय बन्यो, त्यो पनि बिर्स्यौँ। केही भएन भनेर भाष्य सिर्जना गर्ने कुराले समाजमा नोक्सान हुँदैछ, इतिहास मर्दैछ। त्यो तपाईँले सम्झाइदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो, तपाईँले उजागर गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध छ। त्यो त बिर्स्यौँ बिर्स्यौँ, त्यही बिर्सिएकै कारणले, हामीले नभनेकै कारणले, हामीले स्मरण नगराएकै कारणले हामीले पनि दुःख पाइरहेछौँ। दुःख किन पाएका छौँ भन्दा आज तपाईँले जन्माएको तपाईँको छोरा या नाति तपाईँको ढलानको घरमा जन्मिएको छ, पिच सडकमा हिँड्ने बेलामा जन्मिएको छ, दैलामा धारो खोल्ने बेलामा जन्मिएको छ, दैलाको हाई स्कुलमा प्लस टूमा साइन्स निःशुल्क पढ्ने बेलामा जन्मिएको छ। तर तपाईँले त्यो ढलान घर बनाउने बेलामा किनेको बारी कुन साहुको हलो जोतेर किन्नुभयो त्यो छोरा नातिलाई थाहा छैन। तपाईँले त्यो धान बोकेर ल्याएको खेत कुन साहुको भारी बोकेर कसको हलो जोतेर त्यो खेत जोड्नुभयो त्यो कुरो थाहा छैन। आज तपाईँको छोरा, तपाईँको नाति IT officer बनेर क्यानाडामा बसिरहेको अवस्थामा त्यो पढाउने बेलामा तपाईँले सामान बोकेर काठमाडौँमा गएर सखर बोकेर भारी बिसाएर दिएको खर्च उसलाई थाहा छैन। आज हामी एउटा परिवार घरको चाँडा कुनामा बसेर मोबाइल हेरेर अनि त्यो के भइरहेछ, भात पकाउँदा डढिया पनि थाहा छैन, तरकारी पकाउँदा डढिया पनि थाहा छैन, बालक के भए पनि थाहा छैन। हामी एकअर्कासँग सल्लाह गर्ने वातावरणै छैन। त्यो सच्याउने कसले भन्दा तपाईँले। त्यो हामीले मात्रै सच्याएर सचिने अवस्था छैन। मेरो घरमा मैले सच्याउने, तपाईँको घरमा तपाईँले सच्याउने, किन तपाईँ इतिहास हो, तपाईँ हजुरबुवा हो, तपाईँ बुवा हो। त्यस कारणले हामीले स्मरण गराउन खोजेको विषय के हो त भन्दा आज उसले भन्छ संसार यही संसार देखिसक्यो, तर तपाईँले हिजो गरेको दुःखका आधारमा सिर्जित ती सम्पत्तिहरू कसरी आए, कसरी जोडिए, पीडा के थियो। अहिले गोकुल सरले भने जस्तै खानेकुरा नभएर घाटपारी पुग्ने अवस्था त्यो नातिलाई थाहा छ, त्यो छोरालाई थाहा छ छैन। त्यस कारणले त्यो इतिहास सम्झाउनको लागि, त्यो इतिहास भन्नको लागि फलैँचामा बसेर छलफल गर्ने दिन पनि टुङ्गियो। कसैका खेती गर्ने, कसैका बिउ डुबिरहेको छ, ब्याडमा बिउ फुलिरहेको छ, रोपाइँ हुन सकेको छैन, बिरामी घरमा सुतिरहेको छ भने पल्लो घरमा छलफल भएर सामूहिक रूपमा काम गरिदिने बानी पनि अन्त्य भयो। दाइले भाइलाई नहेर्ने, छोराले भतिजालाई नहेर्ने, दाइले आमाले श्रीमान बिरामी भए पनि नहेर्ने खालको वातावरण सिर्जना भइसकेको छ। हामी नेपालीको संस्कार त्यो हो र होइन भने त्यो व्यवहार, त्यसलाई सच्याउने काम हाम्रो हो कि होइन? त्यो सच्याउने दायित्व हाम्रो हो कि होइन? त्यसलाई करेक्सन गरेर भोलिका दिनमा हाम्रो सम्बन्ध स्थापित गर्ने दायित्व हाम्रो हो कि होइन? आजको दिनमा हामी सबैले प्रण के गर्न जरुर छ भने त्यो यही हाम्रा इतिहासहरू, हाम्रा दुःखहरू, हाम्रा कष्टहरू, हाम्रा मेहनतहरू, त्यो छोरा, त्यो नाति, त्यो सम्पत्ति जोड्दाखेरि उहाँहरूलाई पढाउँदाखेरि भएका दुःख र कष्टहरू हामीले उहाँलाई सेयर गर्न सक्यौँ भने अनि मेरो हजुरबाप्रति सम्मान गर्नुपर्ने रहेछ, मैले बुवाप्रति सम्मान गर्नुपर्ने रहेछ, मेरो आमाप्रति मैले सम्मान गर्नुपर्ने रहेछ भन्ने उसलाई थाहा हुन्छ। होइन भने त जन्मियो, मलाई कसले के गरिदिएछ र मैले पढेँ, म काठमाडौँमा गएँ, मेरै सुरले गएँ, यो बाटो आयो आफ्नै सुरले आयो, साइन्स खोल्यो त्यो आफ्नै सुरले आउनु पर्ने थियो आयो, खानेपानी थिएन भने घरबाट ल्याइदिए होइन, यहीँबाट झिके हो। यो खालको हुँदैछ। यसले कहाँ पुर्याउँछ हामीलाई भन्दा समाज अराजक बन्छ, इतिहास बिर्सिन्छ, धार्मिक परम्परा भुल्दै जान्छ र समाज अराजक बन्नेछ र भोलि एकले अर्कालाई सम्झिने मात्रै होइन, कुनै पनि कठिन परिस्थितिमा फर्केर हेर्ने वातावरण बन्दैन। त्यस कारण यो सच्याउनु जरुर छ। यो घर परिवारभित्र घाटा छ भने सामाजिक रूपमा पनि त्यही अप्ठ्यारो घाटा छ। अहिले अम्बिकाजीले स्मरण गराउन खोज्नुभएको विषय के हो त भन्दा छोरा र छोरीमा मुखले एउटै माया भने भए व्यवहारमा चाहिँ विभेद छ है। मुखले त छोरा पनि उस्तै, छोरी पनि उस्तै। आज छोरीले किन सम्झियो भन्दा मिठो मिठो किनेर ल्याउँछ ज्वाइँको घरबाट, छोरो त घरैमा छ, उसले केही दिँदा पनि दिँदैन, त्यो भएको कारणले छोरी सम्झिया। तर औषधि दिने बेला चाहिँ किन नदिया त भने छोरो त यहीँ बस्छ, पिण्ड दिन्छ, तर्पण दिन्छ, सपिण्डी जोड्छ, अनि कहाँ छोरीलाई दिन मिल्छ त, छोरी त उतै खाइहाल्छ नि। हाम्रो संस्कार यो छ, त्यो हाम्रो परम्पराले देखाएको विषय। तर छोरीले पनि अंश पाउने कानुनको व्यवस्थापन छ। सबैले छोरा छोरीलाई समान व्यवहार गरौँ भन्ने उहाँको मूल आशय र मर्म हो। यदि समान गरिएन भने, विभेद गरियो भने, थोरै मात्रै पनि अपमान फिल भयो छोरीलाई भने, छोरालाई अपमान फिल भयो भने सँगै समाज परिवर्तन हुन सक्दैन, विकास हुन सक्दैन, समृद्धि हुन सक्दैन भन्ने आशय हो। यसलाई केहीले गलत बुझेर सकिन्छ र यो कहाँ हुन्छ, मलाई मनमा लागेको कुरा मात्रै ठिक त होइन नि, मैले गरेको कुराभन्दा बाहेक पनि त संसार अरू पनि छ, अरूले पनि बुझेका छन्, अरूले पनि जानेका छन्, बुझ्नुपर्छ भन्ने आशय मात्रै हो। त्यस कारणले हामीले सबैलाई समान व्यवहार गरौँ, हामीले प्रण गर्ने विषय पनि हो। त्यो सँगसँगै यो तिज आज दिदीबहिनीहरू थोरै हुनुहुन्छ, हामीले पनि सम्झाउनु पर्ने विषय छ। हामी हिजो दर खाने, आफूसँग जे छ त्यो सँगै लिने, खाने, रमाउने। आज धेरै धनीहरू 5 स्टार होटेलमा बसेर दर खाने परम्परा छ, उहाँहरूसँग त्यही समृद्धि छ, हैसियत त्यही छ, खानुहुन्छ, रमाइलो गर्नुहुन्छ। तर हामी गाउँमा बस्नेहरू सायद हामीसँग पर्सि बेलुका दर्खाने दिनको बेलुका राति उठेर खानको लागि हामीसँग त्यो खिर पकाउने दुध पनि नहुन सक्छ, त्यो चिनी किन्ने पैसा पनि नहुन सक्छ। तीज त उहाँको लागि पनि हो नि। हो, त्यसकारण भन्न खोजेको विषय के हो त भन्दा मितव्ययी भएर लुगामा प्रतिस्पर्धा होइन, कपडामा प्रतिस्पर्धा, गहनामा प्रतिस्पर्धा गरेर होइन, खानेकुरामा पनि 5 स्टारमा प्रतिस्पर्धा होइन। हामी हाम्रै गाउँभित्र बसेर बरु 5-7 घर एकै ठाउँ बेलुका दिदीबहिनी जम्मा भएर जे छ सामूहिक रूपमा खाएर रमणीय रूपमा हाँसेर कोदाको खोले नै भए पनि सबै मिलेर बाँडेर खायौँ भने त्यही रमाइलो होला नि। त्यसो गऱ्यौँ भने आर्थिक अवस्था कमजोर हुनेहरू, हामीले भन्ने गरेको गरिबहरूलाई पनि मेरो यो तीज मेरो पनि पर्व हो, हामी सबै सँगै छौँ भन्ने भावना हुन्छ। नत्र हामी कसैको कानमा 20 तोलाको सुन, कोही एउटा सुनपानी छर्किने गरी मुन्द्रो लाउने अवस्था पनि छैन र त्यही प्रतिस्पर्धा देख्न पर्यो भने सायद बेलुका घरमा झगडा पर्न सक्छ। किनकि हाम्रो त नामर्द फलानाको घरमा यो खालको गरगहना जोडेर तिहारमा तीज मान्ने चलन छ भन्ने कुरा हुन्छ। त्यस कारणले त्यो लबाई खबाई लबाईमा प्रतिस्पर्धा नगरिकन माया, सद्भाव र व्यवहारमा प्रतिस्पर्धा गरौँ, रमाइलो गरौँ, रमाइलोसँग तीज पर्व मनाउँ, यति कुरा अनुरोध गर्न चाहन्छु। त्यो सँगै अहिले देखिन्छ एउटा भाष्य सिर्जना भएको छ, हामी पनि कहिलेकाहीँ टाउको हल्लाइदिरहेछौँ। मैले अघि भने जस्तै इतिहास सम्झाएकै छैन। अहिले गोकुल सरले भन्नुभयो इँटाको गाह्रो, आज नारायण दाई साक्षी हुनुहुन्छ, इँटाको गाह्रो होइन, चपरा डल्लाको गाह्रोमा यो विद्यालय बनेको थियो। तल इनारबाट पानी बोकेर पोत्ने मान्छे एउटा म पनि हो, तर त्यो अहिलेको थाहा छ र? अहिले जुन विद्यालयको व्यवस्थापन समितिको सातौँ पटकको अध्यक्ष म छु, त्यो विद्यालय एउटा बिल्डिङले भएन भने अर्को बिल्डिङ बन्दैछ, प्लस टूमा साइन्स निःशुल्क व्यवस्थापनको कुरा भएको छ भनिन्छ, केही पनि भएको छैन। हो, केही पनि भएको छैन, किनकि व्यवहार मिलेको छैन। ऋण लागेको छ, बैङ्कले ब्याज तिर्न आइज भनेको छ, गाउँपालिकाले केही नै गरेन, वडाले केही नै गरेन, त्यहाँ चाहिँ केही पनि भएको छैन। तर सामाजिक रूपमा हेर्ने हो भने भयो कि भएन? हामी त्यही ठाउँमा बसेका मान्छे हो। धार्मिक बजारबाट 2 बोरा युरिया मल पाता कसेर लिएर दफ्तर पुर्याउँथ्यो त्यहाँका मान्छेले। आज हामी हाम्रो घरमा मलको बोरा झार्न सक्ने त भयौँ नि। त्यति मात्र होइन, अरूले साथीहरूले भन्नुभयो रातिको 1 बजेबाट पानी बोक्नको लागि आमाले गहिरी धारामा लिएर गएर राति हराउँछ भनेर माटाको गाग्रो चाहिँ पहिला पालो राख्ने गरी हामी नै होइन। आज घरमै त धारा खोल्ने अवस्था बनिएको छ नि। विद्यालयको कुराकानी गर्नुपर्दा कक्षा 5मा पढ्नु पर्दा पूर्णप्रसाद पण्डित र कृष्णप्रसाद पण्डितले 15 रुपियाँ फी लिने महिना भनेपछि बटारिएर खानी खोला जाने मै हो। आज 12 कक्षासम्म एक पैसा पनि नलिकन साइन्स पनि निःशुल्क पढाउने त हामी नै होइन। त्यस कारणले गर्दा यी कुरा हामीले बताएनौँ भने, यी भनेनौँ भने अनि हामीलाई के भनिने भयो अहिले भने, तपाईँलाई असाध्यै खुसी लागेको छ, फलानु बाबु उठिया छ, फलानु पार्टी मेरो लागि राम्रो खानेपानी ल्याइदियो, विद्यालय भवन बनाइदियो, बाटो खनिदियो, विद्युत ल्याइदियो, त्यसैलाई दिनुपर्छ तपाईँलाई लागेको छ। तर तपाईँको छोरा, तपाईँको नातिले के भनिदिन्छ, क्यानाडामा बसेर, अमेरिकामा बसेर, काठमाडौँमा बसेर मैले भने ठाउँ भोट हालेनौ भने म तिमीलाई खर्च नै पठाउँदिनँ, तिम्रो मऱ्यौ भने क्रिया नै गर्दिनँ, पर्सि पैसा हाल्दिनँ, खोज्या दिन्न। त्यसो भनिसकेपछि हामी के भन्ने, अब छोरालाई रिसाउनु दिनु त भएन बाबु, तिम्रै हो हुन चाहिँ हामी त्यो दिनलाई चाहिँ उसले भने मानिदियो भन्ने, त्यही दिन चाहिए त्यही दिन अर्काले भने नचाहिए मानेपछि देश दिएन, केही अर्थ छ? छैन। त्यस कारणले गर्दा मेरो अनुरोध के हो भने तपाईँ आफूलाई लागेको जचेको कुरा तपाईँले सच्याउने हो छोरा नातिलाई। हो, अहिलेको प्रविधि, अहिलेको विज्ञान, अहिलेको युग पढाइका हिसाबले उहाँहरूले सच्याउने, तर सामाजिक रहनसहन व्यवहार विभेदलाई अन्त्य गर्नको लागि, सामाजिक रहनसहन स्थापित गर्नको लागि, हाम्रो संस्कार जोगाउनको लागि, सभ्यता जोगाउनको लागि तपाईँले सच्याउने हो, तपाईँले भन्ने हो। बढी बाटो हुन्छस्, तैँले देखेको केवल पूर्व, तैँले देखेको थाङ्रे र मैले देखेको थाङ्रे आकाश जमिनको अन्तर छ भन्ने कुरा तपाईँले भन्ने हो। त्यो बाध्य पारे होइन, विवेकले विवेक छ भने भनिदिनुहोस्। यति मात्रै हाम्रो अनुरोध हो। म यति कुरा यहाँहरू बिचमा राख्न चाहन्छु, किनकि अहिले धेरै हामी नै हो, हामी आफैले दुःख गरेर बनाएको, हामी आफैले सृष्टि गरेको दसैँ नआइकन चिउरा खान नपाउने हामी नै हो, श्राद्ध नआइकन भात खान नपाउने हामी नै हो। तर गाउँपालिकाले हालिदियो त ताउला सामान होइन, तर वातावरण चाहिँ मिलाइदियो। आज यो गणतन्त्र नआउँदा कृषि विकास बैङ्क एउटा थियो र वाणिज्य बैङ्क एउटा थियो, खानी खोला जानु पर्थ्यो। अनि एउटा फाइल लिनलाई 3-1 वर्षसम्म पनि त्यहाँ हामी ऋण स्वीकृत गर्न सक्दैनथ्यौँ। तर अहिले गणतन्त्र आइसकेपछि धार्के बजारमा मात्रै 8वटा बैङ्क छ। एउटा बैङ्कले ऋण दिएर तपाईँले कृषिमा पनि अर्को प्रतिस्पर्धा गरेर म दिन्छु भन्दै आउँछ। परिवर्तन भए होइन र यो। हुन त आफ्नै सम्पत्ति राखेर झिक्ने उसले त कहिले पनि दिएन, पाइन्थ्यो भने हिजो राजा पाला नि पाउनु पर्थ्यो नि, त्यो लोकतन्त्रमा पनि त्यो स्थापित हुनु पर्थ्यो नि, भएको छैन। त्यति मात्र होइन, एउटा विश्वविद्यालय थियो नेपालमा, त्रिभुवन विश्वविद्यालय। आज गणतन्त्र आइसकेपछि 7वटा प्रदेशमा 13वटा विश्वविद्यालय स्थापना भएको छ। यो परिवर्तन होइन र?
डाक्टर यहीँ पढ्न पाइन्छ, पाइलट यहीँ पढ्न पाइन्छ, इन्जिनियर यहीँ पढ्न पाइन्छ। हिजो नि पाइन्थ्यो, कहाँ पाइन्थ्यो? हिजो सम्भ्रान्त सीमित मान्छेहरूले मात्रै पाउँथे। यो परिवर्तन हामीले सम्झाइदिनु पर्दैन र? मैले भन्न खोजेको विषय के हो त भन्दा इतिहास सम्झाउने दायित्व तपाईँ जीवित इतिहासकार, इतिहासको स्रष्टाहरूको हो, तपाईँहरूको हो। सम्झाइदिनुहोस् त। त्यो सँगसँगै फेरि असाध्यै राम्रो गऱ्यौँ बै बै गरेर हिँड्न खोजे पनि होइन। हामीले गल्ती गरेका छौँ भने, बाटो बिराएका छौँ भने कान समाएर उठबस गराएर सच्ची नै भए सच्ची, होइन भने गाउँ नटेक भन्ने पनि तपाईँको दायित्व हो, तपाईँले भन्ने हो। त्यस कारणले यो विषयलाई पनि यहाँहरूले विशेष प्राथमिकता र आज गाउँपालिका अहिले कुरा उठ्यो, दैलामा बिरामी हुने बित्तिकै पैसा नतिरिकन एम्बुलेन्समा सेवा पुर्याएर काठमाडौँ पुर्याउने वातावरण सिर्जना भएको छ। 93 96 थरी औषधि राज्यले निःशुल्क दिन्छ, त्यसको अलावा गाउँपालिकाले मानसिक रोगको औषधि निःशुल्क दिएर रोगीलाई उपचार गर्ने कुरा गरिरहेको छ। त्यति मात्र होइन, के अरे दमका रोगीलाई घरमा बसेर उपचार गरिरहेको दमका रोगीलाई गाउँपालिकामा म चढ्ने गाडी त एउटा थोत्रो गाडी छ, त्यसलाई राखेर एम्बुलेन्समा त्यो गाडीभित्र अक्सिजनको सिलिन्डर राखेर त्यहाँ पुर्याइदिने पनि गाउँपालिकाले गरिरहेछ। यो पोजिटिभ काम होइन र? त्यस कारणले मेरो अनुरोध के हो भने सबैभन्दा धेरै काम छन् महिला दिदीबहिनीहरूलाई समाजको मूलधारमा ल्याउनको लागि, आमा दिदीबहिनीहरूलाई समाजमा स्थापित गर्नको लागि, नेता बनाउनको लागि, श्रीमानसँग खर्च नमागिकन आफै व्यवहार गरेर अगाडि बढ्नको लागि, स्वआर्जन गर्ने, नेतृत्व विकास गर्ने, क्षमता विकास गर्ने अभियान अन्तर्गत सबै महिला सहकारीहरूले त्यो काम गर्नुभएको छ। त्यसले मात्रै पुगेन भएर गाउँपालिकाले महिला सशक्तिकरण र संस्थागत विकास परियोजना भनेर उहाँहरूलाई के अरे बचत गर्ने बानीको पनि विकास गर्ने, वर्तमान संविधानभित्र भएका जान विषयहरूमा पनि छलफल चलाउने, अनि योजनाका हरेक योजना महिलाले नेतृत्व गर्ने गरी जिम्मा दिने काम पनि हामीले सुरु गरेका छौँ। आज हरेक वडामा दुईजना, एकजना दलित महिला र एकजना अर्को महिला अनिवार्य रूपमा निर्वाचित हुनुपर्छ। अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिला अनिवार्य हुनुपर्छ। किन भन्दा हिजोको शासन व्यवस्थाले महिलाहरूलाई पछाडि पार्यो, उहाँहरू समाजको अगाडि आउन सक्नु भएन, चुला चौकामा मात्रै सीमित हुनुभयो। त्यतिले अब 51% जनसङ्ख्या भएको देशमा महिलाहरूलाई पछाडि पार्दा समृद्धि सम्भव छैन भन्ने अठोट हो। हामी के भन्दा होइन त्यो त लेखिदिएर के हुन्छ र, लेख्दै नलेखे त झन् भएन नि। अरू कुरा यत्रो भयो केही पनि भएको छैन। 240 वर्ष शाहवंशले शासन गर्यो, 23 वर्ष पञ्चायत शासन गर्यो, त्यो बेलामा नभएको विकास आज 8 वर्षमा भयो होला नि, भएको छैन र। त्यसकारण हो खराब पक्ष पनि छन्, सुनिन्छ एकजना दुईजनाले भ्रष्टाचार गर्ने बित्तिकै त्यही कुरा मात्रै उचालिन्छ। कोही नाङ्गै भनेर दान गरेर, सम्पत्ति दान गरेर केही पनि नलिकन ट्रस्ट बनाएर ट्रस्टमा दान गरेर विकास गर्न पनि त्यही लहर जोडिन्छ। एउटै बाउका 5वटा छोरा छन् भने कोही ब्यासमा बसेर भागवत भन्छ, कोही भट्टीमा जाँड खाएर सडकमा लडिरहेको हुन्छ नि। त्यो विभेद होस् भनेर भन्न खोज्या हो र? होइन। त्यस कारणले सबै विषयहरू हामीलाई थाहा छ, जानकारी छ। म आदरणीय अग्रजहरूलाई अनुरोध गर्छु, सम्मान गर्छु। केही काम गर्न बाँकी छन्। विगत वर्षमा हामीले हार्मोनियम तबला सहितको टिभी राखेर व्यवस्थापन गर्ने त्यो पौवामा भनेको थियौँ। मेरो एउटा गुनासो पनि छ, त्यो बेलाको उपाध्यक्षले पटक पटक भन्नुभएको छ, आज हामीले बनाएको त्यो पौवा इतिहास हो, त्यो पण्डित पौवा, त्यसलाई गाउँपालिकाले रिपेयर गरेर व्यवस्थापन गर्यो, तर त्यहाँ आज घाँसका भारीहरू, मकैका खोस्टाहरू हामी सरसफाइ पनि गर्दैनौँ। त्यस कारण अलिअलि मन नमजा लाग्छ, किनकि हामी सबैको दायित्व हो नि, यो त इतिहास हो नि। त्योसँगै हरेक वडामा हाम्रा पौराणिक पखरीहरूलाई खनेर लाने भने कहीँ बाटो परेको छ, यो समस्या भएको छ। त्यो जोगाउने दायित्वका हिसाबले पनि पछि केही रकम व्यवस्थापन गर्ने काम पनि भएको छ। त्यसकारण भएका कामलाई छायामा राखेर नभएका विषय मात्रै उदिनेर हिँडियो भने कहिलेकाहीँ काम गर्ने जनप्रतिनिधिले पनि जहाँ गएर मर्न सक्छ, मन दुख्न सक्छ। त्यसकारण यो काम गर्नु भएको छैन, सम्मान गर्नु भएको छ, माया गर्नु भएको छ, सद्भाव दिनुभएको छ, यसको लागि यहाँहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। फेरि पनि मेरो अनुरोध के छ त भन्दा यहाँहरूले पक्कै अन्यथा मान्नु हुने छैन। हामी हाम्रा राम्रा काम, तपाईँको त्यो इतिहास, तपाईँले यो परिवार यहाँसम्म ल्याउनको लागि गर्नुभएको दुःख, त्याग र बलिदान तपाईँ आफ्ना परिवारलाई, छोरालाई, छोरीलाई, बुहारीलाई, नातिनीलाई, नातिलाई भनिदिनु भएन भने मेरो बाउले मलाई के गरिदिएछ भनेर अनि विदेश जाने बेला 2 लाख रुपियाँ लिएर गएर राखिदिएर अनि वृद्धाश्रममा छोडिदिनु कारणै त्यही हो। किनकि बाउले गरे दुःखै थाहा छैन, हजुरबाउले गरे दुःखै थाहा छैन, हजुरआमाले गरे दुःखै थाहा छैन। थाहा नभइसकेपछि पैसा दिए भइगयो नि, पैसा खल्तीमा हालिदिएर चुप लाएर बसे भइगयो नि, के पैसा खाने हो र? अहिले अम्बिकाजीले भने जस्तै श्रीमती नभइसकेपछि त्यही पैसाले त झाडा धोइदिने पनि होइन होला, तातो पानी पनि तताइदिने होइन होला। एउटा त्यो कुरा। अर्को कुरा, उल्कै विश्वास गरेर छोरा बुहारी छोरी भएका जम्मैलाई भएको सम्पत्ति जम्मै दान गरिदिएर नाङ्गै बसियो भने पनि दुःख पाइन्छ। कोही रिसाए पनि रिसाउनुहोस्, खुसाए पनि खुसाउनुहोस्। सम्पत्ति टक्क लिएर बस्यो भने चाहिँ जम्मैले खुट्टा समाउनु रहेछ, केही पनि भएन नाङ्गै रहेछ भने चाहिँ उसले पनि छुँदैन, उसले पनि छुँदैन, उसले पनि छुँदैन। यसो हेर उस कहाँ गयो भइगयो नि, यसो हेर उस कहाँ गयो भइगयो नि, गाउँलेले भने त फाउने ताउलो। त्यसरी आफू सुरक्षित हुनको लागि, आफू बलियो हुनको लागि, आफ्नो जीवनभरको लागि पुग्ने गरी अरूले पनि सेवा गर्ने गरी छोराले गरेन भने बाटो हिँड्ने त समार गर्छ होला नि। त्यो खालको वातावरण सिर्जना गरेर हामी अघि बढ्नुपर्छ, त्यो तपाईँहरूलाई थाहा छ। त्यसकारण यो गतिविधिलाई संरक्षण गरेर व्यवस्थापन गर्ने कुरा, हाम्रो परम्परा जोगाउने कुरा, धर्म जोगाउने कुरा, संस्कृति जोगाउने कुरा, सभ्यता जोगाउने कुरा तपाईँको पहिलो दायित्व हो। तपाईँ बिहान उठ्ने बित्तिकै मुखै नधोइकन खाना खाइदिन थाल्नुभयो भने नातिलाई सन्चो भन्नुभयो भन्छ र? पहिला त तपाईँ नुहाइ धुवाइ गरिदिनु पर्यो नि, तपाईँ चौका गएर घन्टा बजाएर शङ्ख बजाएर पूजा गर्न पर्यो नि। धर्म त हुन्छ कि हुँदैन थाहा छैन। धर्म किन हुन्छ त भन्दा हामी अनुशासित बन्छौँ, पाप लाग्छ भन्छौँ, नराम्रो काम गर्दैनौँ, धर्म त्यही भइगयो नि। त्यसकारण यो अभियान, यो अनुशासन हामीले पालना गरेर समाजलाई व्यवस्थित रूपमा अगाडि बढाउने क्रममा लागौँ। यो अनुरोधसहित फेरि पनि वडाले यो कार्यक्रमको आयोजना गर्यो। यहाँहरू उपस्थित हुनुहुन्छ, यहाँहरूले हामीलाई आशीर्वाद दिनुहोस्। खराब काम छन्, नराम्रा काम छन्, सच्याउने मौका दिनुहोस्। गल्ती गरेछौँ भने उठबस गराएर कारवाही गर्नको लागि तपाईँलाई अधिकार छ, किनकि तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको भतिजो, तपाईँको नाति, त्यो अधिकार तपाईँसँग छ। त्यो व्यवस्थापन गर्ने कुरा हामी सदैव तयार छौँ। यो अनुरोधसहित फेरि पनि यो कुशे औँसी पर्वको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दै यहाँहरू शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।